आजसम्म जुन यो ठाउँमा आइपुगेको छ, यो तपाईँहरूको ठुलो सहयोग रहेको छ। यो सहयोग सँगसँगै के चाहिँ विगतको एक वर्षमा, लगभग हामी एक वर्षपछि भेट हुँदैछौँ यसरी मास रूपमा। लास्ट इयर पनि तपाईँहरूसँग भेट भइसकेपछि तपाईँहरूले भनेका कुराहरूलाई कतिपयलाई हामीले करेक्सन गर्ने अवसर पायौँ। के हुन्छ भने आफूले गरिरहेको आफूलाई थाहा हुँदैन यो राम्रो हो कि खराब हो भनेर, तर बाहिरबाट चाहिँ सर यो चाहिँ राम्रो हो, यो चाहिँ अलिकति कमजोर हो भनेर भनिदिँदाखेरि के हुन्छ भने अगाडि बढ्ने अवसर पाइन्छ। त्यस कारणले म अलिकति पहिला यो IT सिस्टमको विषयमा कुरा गर्छु, अनि थप कुरा चाहिँ, किनभने यो चाहिँ फिजिकली हेर्न पाइने हो, अनि त्यसपछि तल हामी जान्छौँ र बसेर हामी कुराकानी गर्छौँ भन्ने कुरा हो। सर्वप्रथम आइदिनु भएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार। आउनु सर, यतै बसी मिलेर। यो के छ भने जस्तो अहिले विद्यार्थीहरूले एक्जाम लेखिरहेका छन्, कक्षा 11 को वार्षिक परीक्षा तपाईँ हामी हेर्न सक्छौँ डिजिटल स्क्रिनमा। कक्षा 11 को, 12 को होइन सरी, कक्षा 11 को एक्जाम चलिरहेको अवस्था छ। कक्षा 11 मा जुन आज हामी 2083 साल ज्येष्ठ 1 गते यो कक्षादेखि आजदेखि चाहिँ परीक्षा, वार्षिक परीक्षा सुरु भएको छ। बिहान 6:15 देखि 9:15 सम्म यो परीक्षा चल्नेछ। 9:15 सम्म चल्दाखेरि यो अवस्थामा अहिले हामी 9 बज्न 10 मिनट बाँकी छ, 25 मिनट अझै एक्जाम हुन्छ। म यो स्क्रिन, यो साउन्ड सिस्टम यो स्कुलको के हो भन्ने कुरो म सेयर गर्न चाहन्छु। यसले के गर्छन् भने जम्मा हामीसँग 111वटा क्यामेरा रहेको छ। हिजो के भयो भन्ने कुरो चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ र हरेक रुममा क्यामेरा पनि र साउन्ड सिस्टम पनि गएको छ। जस्तो म अलिकति यहाँ एक्जाम्पल कुरा गरेँ, अब यो हेरिरहनु भएको छ रुम नम्बर 1B हो। अब 1B मा विद्यार्थी कहिलेकाहीँ के हुन्छन्, विद्यार्थीको जात हो, हामीले पनि कहिलेकाहीँ जेनरली सानो ठुलो गल्ती गर्दै, कसैले पनि यस्तो भन्दैन कि मैले गल्ती गरेको थिइनँ, सानो ठुलो गल्ती गर्दै यहाँ आइसकेका छौँ, किनभने ह्युमन बिङसँग। तर यो साउन्ड सिस्टम चाहिँ कसरी भन्दा जस्तो 1B छ, यो 1B मा सपोज कुनै विद्यार्थीहरूले अब एक कसैले यसो बदमासी गरेको चाहिँ हेरौँ है। अब सपोज यो रुम नम्बर 2 मा मैले के गरेँ, रुम नम्बर 2 यो मैले बोल्दा अरूलाई डिस्टर्ब हुँदैन, रुम नम्बर 2 मा मात्रै जान्छ। र म यहाँ हेरौँ, भविष्य म्याम एक्सक्युज मी, त्यो लास्ट बोयले के गर्न खोज्दैछ, थर्ड लास्टको तिनीहरूलाई अलि यो थर्ड लास्ट बेन्च साइडमा यसो बस्न भन्नुहोस् है, उनीहरू टाँसिएर बस्दैछ। हस्, thank you, thank you ma'am. हस्, तपाईँहरूले हेर्नुभयो, एक्जामको बेलामा डिस्टर्ब गर्नुहुन्थ्यो हुँदैन थियो, तर यसरी यहाँ बसेपछि कहाँ के हुँदैछ भन्ने कुरो हेर्न पाइन्छ। त्यसो गरिदिँदाखेरि यसले दुईवटा कुरा यो गर्छ, एउटा विद्यार्थीलाई पनि चेन्ज यसो एलर्ट हुन बस्न, त्यही हेरेर बस्ने होइन हेडमास्टरले। यति भनिसकेपछि अब त्यहाँनिर चाहिँ भनेको अर्थ एकै ठाउँ बसेर हामी कभर गर्न सक्छौँ। त्यसपछि गएर म यहाँ तपाईँहरूलाई सेयर गरौँ, यो छ, यो हाम्रो अहिले यही
छ यो फेसिलिटी यसको उपयोग क्लासमा त्यही त तपाईँले यही हेरेर यहीँ बसिराख्ने मात्रै त गर्नुहुन्न।
एक्जाम मात्र होइन, क्लासमा पनि। हजुर गर्दैन,
जस्तो एक्जामको लागि, पार्टिकुलरली एक्जामको लागि जुन चाहिँ चलिरहेछ त्यो एक्जामको लागि कोही चाहिँ त्यस्तो एउटा चाहिँ संयोजक तोक्नु भएको छ कि छैन जसले चाहिँ तपाईँको टोटली स्टार्टदेखि एन्डिङसम्म यहाँ हेरेर कन्ट्रोल गर्ने, त्यस्तो कन्ट्रोलर त्यस्तो छ कि छैन?
होइन होइन दाजु, होइन त्यसो गरेको छैन। के हुन्छ यो, के हो भने बस्नु है, यो हेर्ने भनेको अर्थ बस्नु है, यसो यतै बस्नु।
कि सबै तपाईँ नै हेर्नुहुन्छ?
यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजमोहन निरौलाजी आउनुभएको छ, म स्वागत। दाजुले राखेको क्वेसनलाई के हो भने यो एउटा माध्यम हो, यही क्यामेरा हेर्दै मात्रै बसेर होइन, त्यहाँ त टिचर हुनुहुन्छ। मैले अघि के भने कहिलेकाहीँ टिचरहरू एब्सेन्ट बस्नुहुन्छ अनि विद्यार्थी रहन्छन् भने साउन्ड सिस्टम राख्दाखेरि के भयो, उनीहरूलाई इन्फर्मेसन दिन पाइयो। यो अहिले त एक्जाम चलेकोले गर्दा यो सन्दर्भमा मात्रै जोडियो,
तपाईँले त त्यो गार्ड टिचर जो छ नि त्यसलाई पनि तपाईँले यहाँबाट चेक गर्नुभयो नि त।
हो सबैको लागि हो, यो स्टुडेन्टलाई मात्र होइन।
त्यसले गर्दाखेरि एउटा चाहिँ तपाईँको एउटा जो संयोजक, एउटा जो चाहिँ कन्ट्रोलर चाहिने रहेछ त्यसको पनि।
यस्तो हुन्छ, यस्तो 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 हुन्छ। के रहेछ भने तपाईँको सुझावलाई मैले स्वीकार गरेँ, तर के हो भने त्यो क्यामेरा मात्रै हेरिरहँदाखेरि बच्चाको फ्रिडम पनि छ नि त, त्यस कारणले गर्दाखेरि उसैलाई हेरिराख्न त्यसले मेसेज राम्रो दिँदैन। तर कहिलेकाहीँ के हुन्छ, जस्तो अहिले कस्तो अवस्था आइसकेको छ भने कुनै नोटिस गर्नु पर्यो भने 4 घन्टा लागिदिन्छ नोटिसै गर्न। अनि के भयो त भन्दाखेरि यो सबै एकैचोटि मैले थिचिदिएँ भने सबैतिर, जस्तो यो एकैचोटि यो भयो, यो गर्दाखेरि पुरै ओभरअल सबै क्लासमा एकैचोटि जान्छ, बाहिर पनि जान्छ, चौरीमा पनि बस्छन्, आउट फ्रन्ट डेस्कमा पनि हुन्छ। यसलाई मैले फलो गर्न भने जस्तो account section, suppose room number हाम्रो एडमिनिस्ट्रेटिभ रुम, रुम नम्बर 38 है। र अब त्यहाँ फोन गर्ने यो गर्ने भन्दा पनि थपक्क 38लाई के गरेँ त क्लिक गरेँ है। सञ्जय सर, त्यो इन्ट्रान्सको फर्म भर्न आउँदैछ नि अहिले मान्छे, ए यहाँ सोध्दै थियो कति बज्यो भने मैले आइराख्दा हुन्छ भनेको छु। ल ल, अब यति भएपछि फोन पनि गर्नु परेन। अनि इमिडिएटली के हो भन्ने कुरो कहाँ छ र के छ जानकारी गराउने छु। यो सिर्फ आइटीसँग जोडिने कुरा मात्रै गर्छु। यो फुल्ली डिजिटलाइज जुन छ यो ई लाइब्रेरी हो, प्र्याक्टिकल गर्ने अवसर पाउँछन्। यो जेनरली एउटा मोनिटर राखिदिएर यो राख्ने मात्र होइन, यसले चाहिँ फुल्लीलाई कम्प्लिट गरेको मैले जानकारी गराउन खोजेँ। त्यसपछि गएर मैले अर्को पनि एउटा कुरा यहाँ जोड्न खोजेँ। जस्तो सपोज यो कोठा छ, यो कोठा छ, अब हिजो एकछिनको लागि म थिइनँ, के भयो त भनेर आएर हेर्नुपर्ने भयो भने मैले के गर्ने हो त? सपोज अब मैले भनिहालेँ म यहीँ जतिखेर पनि बस्दिनँ, अनि हिजो आयो, हिजोको हेरिरहेको चाहिँ कुनै क्लास खाली गयो कि गएन भनेर हेर्नुपर्ने भयो भने यहीँ आएर चाहिँ हामी के गर्छौँ त? यी हेर्नुहोस्, हिजो 1:06 यो क्लासको अवस्था। त्यसैले गर्दाखेरि सरहरूले आफ्नो तरिकाले पढाइरहनु भएको छ। यसले ठुलो सहयोग गरेको छ विद्यालय प्रशासनमा। मैले यस विद्यालयका निवर्तमान शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र कुमार राई सरलाई पनि मैले स्वागत सम्मान गरेँ, यसो बस्दिनको अनुरोध गरेँ। अहिले बस्नु, उता चाहिँ बस्दा भयो त। अनि मैले अलिकति यहाँ जोडिहालेँ। यो हेर्नुहोस्, यो हाम्रो एडमिनिस्ट्रेटिभ रुम मैले सेयर गरिहालेँ। त्यसपछि गएर यो कम्प्युटर ल्याब यसलाई फङ्सनमा ल्याउँदैछौँ, किनभने केही बाँकी छ, अहिले काम गर्न पाएका छैनौँ। यो विज्ञान प्रवर्धनको लागि छनौटमा परेको यो विद्यालय हो। टोटल नेपाल अधिराज्यभरिमा 114वटा विद्यालय यस्तो परेको छ। त्यो 114 मध्ये सुनसरी जिल्लामा 2टा विद्यालय परेको छ र त्यसमध्ये पब्लिक हाई स्कुल हो। र त्यसले त्यहाँबाट चाहिँ हामीले पाएको फन्डबाट चाहिँ हामी यो कम्प्युटर ल्याबलाई पनि थप व्यवस्थित बनाउने गरेका छौँ। र छात्रवृत्तिको विषयमा पनि विज्ञान पढ्न आउने विद्यार्थीलाई 3.60 GPA भन्दा माथि ल्याएका विद्यार्थी मात्र त्यसका लागि चाहिँ एलिजिबल हुन्छन् र तिनीहरूले चाहिँ 100% स्कलरसिप पाउँछन् क्लास 11मा। यो नेपाल सरकारको छात्रवृत्ति हो। त्यसैले मैले यो पनि यसमा चाहिँ सेयर गर्ने हजुरहरूलाई जानकारी गराउन खोजेँ। त्यसपछि हामीसँग रहेको कुराहरूमा
यो कम्प्युटर ल्याब कति क्लासदेखि?
कम्प्युटर क्लास 4देखि छ, 3मा पनि पढाउँछन्।
होइन, एउटा विशेष चाहिँ तपाईँको
यो चाहिँ जेनरली 6देखिकोले युज गर्छन्। म 5, 4 र 5को तल्लै बिल्डिङमा म अहिले देखाउँछु। यो चाहिँ 6देखिकोले युज गर्छ।
यो स्कुलको मेन धार चाहिँ के हो?
इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ उतातर्फ हो। अनि यो छ जस्तो म गइहालेँ, यो खालि यसमा यो नर्स रुम हो। यो विद्यालयले स्थापना गरेको हो। अहिले कोशी प्रदेश सरकारले विभिन्न विद्यालयमा चाहिँ नर्सको व्यवस्था गरेको भन्ने हामीले थाहा पाएको छौँ मिडिया मार्फत। पब्लिक हाई स्कुलमा चाहिँ यो यहीँको विद्यालय यहाँ अभिभावकको लगानी हो। अभिभावकले गर्नुभएको आर्थिक सहयोगबाट यहाँ हेर्दै हुनुहुन्छ। हिजोको समयमा कसैलाई टाउको दुखो हामी दबाई दिने गर्थ्यौँ, अहिले दिनु हुँदैन भन्ने बुझाइ छ। त्यस कारणले उहाँ नर्स हुनुहुन्छ र उहाँले चाहिँ उहाँको ड्युटी नै त्यही हो। पहिला अब यहीँ विद्यार्थी हुन्थ्यो, अनि आएर बिरामी पऱ्यो, यहीँ पुरानो अस्पताल अहिले त फेरि अब सुरु हुँदैछ, अनि भएन भने यहीँ छेउछाउको क्लिनिकमा लान्थ्यौँ, आफै अब बोकेर लानु पऱ्यो, तुरुन्तै सिटी सफारी खोज्नु पऱ्यो। अहिले त्यो गर्नु पर्दैन, यहीँ भित्रै हुँदाखेरि चाहिँ हामीले त्यति सहयोग पाएका छौँ। र यो रुम त तपाईँहरूले हेरिसक्नु भएको छ। यो जेनरली सानोतिनो कार्यक्रम गर्नु पऱ्यो भने हामीले यो लाइब्रेरी हल लिएर आएका छौँ। एक्चुअली यो रिडिङ रुम हो, यसको छेउमा लाइब्रेरी छ। त्यो लाइब्रेरीमा विद्यार्थीले बुक लिन्छन् र यहाँ आएर चाहिँ यो रुममा चाहिँ विद्यार्थी पढ्छन्। कुनै कुरो प्रेजेन्ट गर्नु पऱ्यो भने यो हेर्नुभयो, इन्टरेक्टिभ बोर्ड राखेका छौँ। यहीँबाट चाहिँ हामी चाहिँ कार्यक्रमहरू गर्छौँ। तर आज लास्ट इयर हामीले गरेको कार्यक्रम यहीँ हो। आज चाहिँ हामी तल्लो बिल्डिङमा कार्यक्रम गर्छौँ। र विद्यार्थीहरू जस्तो यहाँ हेर्दै हुनुहुन्छ, म ओभरअल यहाँ कभर गराउँछु। यो इलेक्ट्रिकल यो प्राविधिक भवन हो। यो अहिले भर्खरै बनेको होटल म्यानेजमेन्टको बिल्डिङ हो र यो चाहिँ सिएलपिआइयुद्वारा निर्माणाधीन भवन छ।
मैले यति कुरा गरेँ र थप कुरा चाहिँ
यो नयाँ भवनमा चाहिँ कुन फ्याकल्टी राख्नु?
जस्तो यो अहिलेको यो जुन बिल्डिङ छ, म यहाँ जोडिहालेँ दाजुलाई, यो बिल्डिङ कारणले म त्यतिखेर पनि मिडियाकर्मी साथीहरूसँग यसरी नै बसेको थिएँ।
होइन, त्यो नयाँ भवन
कहाँ एक महिनासम्म हामी यहाँ माथि चढ्दै चढेनौँ, किन के छ स्ट्रेन्थ भन्ने कुरो। र त्यतिखेर मैले मिस गरेको होइन भने गोविन्द बस्नेत सर आज म देखिरहेको छुइनँ, अब इन्फर्मेसन पाउनु भएन होला। दमको के हिम शिखर कि के टिभीबाट त्यतिखेर फर्स्ट टाइम आउनुभएको थियो, बाँकी त पछि गएर सबैजना आउनुभयो।
एमसीका।
अनि सर यो बिल्डिङ हेरौँ त के छ भनेर उहाँहरू आइसकेपछि अनि म सँगसँगै छिरेको थिएँ र त्यहाँदेखि एउटा मुटु बलियो भयो। पछिबाट यसलाई रेट्रोफिटिङ गराइसकेपछि हामीले यो अवस्थामा पुर्याएर अहिले क्लास चलिरहेको छ। यो चाहिँ के हो भने यसलाई हामीले डिस्ट्रोय गरेर, किनभने यो यहाँ हेरिरहनु भएको छ, यहाँ टाल्छौँ, यो कति टालेर साध्य हुन्छ र यसलाई यसको रिप्लेस गर्ने हो।
बुझ्यो। बुझ्यो।
मैले यति कुरा भने र बाँकीको लागि हामी तल्लो बिल्डिङमा जान्छौँ र थप कुरा चाहिँ त्यहाँ गर्छौँ भन्ने मैले जानकारी गराएँ।
हस्, धन्यवाद है तपाईँलाई।
हस्, thank you. यो निर्माणाधीन बिल्डिङ CLPIU द्वारा निर्माणाधीन भइरहेको छ। नेपाल अधिराज्यको 2500 भन्दा बढी विद्यार्थी भएका विद्यालयहरूले यसको लागि एप्लाई गर्न पाएका थिए। त्यसमध्ये पब्लिक हाई स्कुलले पनि गरेको थियो र त्यस अन्तर्गत पब्लिक हाई स्कुलले यो 12 कोठे, 4-4 कोठा छ, 3 तल्लासम्म गरेर 12 कोठे भवन पब्लिक हाई स्कुलले पाएको थियो। यसको लगभग एक्ज्याक्टली कार्तिकसम्म छ, तर रिक्वेस्टले कि हामीलाई भर्सक नयाँ सेसनमा दिनु भनेर विभिन्न कारणले नयाँ सेसनमा त दिन सक्नु भएन, तर उहाँहरू असारसम्म चाहिँ दिने भन्नुभएको छ। तपाईँहरू हेरिरहनु भएको छ कि यो लगभग लगभग अन्तिम चरणमा भइसक्यो। कोटा स्टोन आइसकेको छ, यो बाहिर फ्लोरमा यो गर्नको लागि सामान आइसकेको छ। अब माथिको प्लास्टर सकिसक्यो, अब यो कलरिङको अवस्था र यसलाई फाइनल टचको अवस्था भएकोले गर्दाखेरि यो अब जति सक्दो चाँडो असारभित्रमा चाहिँ हामीलाई ह्यान्ड। यसको चाहिँ प्लस पोइन्ट के छ भन्दा CLPIU सबै जिम्मा लिएको हो। हामी यहाँ बसेर हेर्छौँ, तर उहाँहरूको पनि इन्जिनियरहरू हुनुहुन्छ। मलाई कहाँ खुसी लाग्छ भने अब म यो भौतिकसँग त रिलेटेड इन्जिनियर त होइन, तर म देख्दछु यहाँ सामान आउँदाखेरि एक एकवटाको चाहिँ उहाँहरूले चाहिँ चेक गर्नुहुन्छ के छ सामान, कस्तो छ सामान भनेर। अनि मैले पनि त्यहाँबाट केही सिकेँ। अनि यहाँ चाहिँ फर्निचर शुद्ध लगेर मैले भन्नुपर्दा पब्लिक हाई स्कुलले एउटा सिओ पनि यसमा किन्नु पर्दैन, त्यो वेल फर्निस्ड गरेर फर्निचर सहित सबै दिने योजना मतलब उहाँहरूको कार्यक्रममा छ र यो निर्माण भइरहेको म जानकारी गराउँ। त्यसैले यो चौरी पनि अलिकति व्यवस्थित हुन पाएको छैन, हेरिरहेका छौँ। र यो भइसकेपछि यो अगाडि चाहिँ ढलाइ हुन्छ र हामीले यहाँ खेलकुदको लागि यहाँ योजना बनाउँदैछौँ। अब हिजोको दिनमा चाहिँ के हुन्छ भने यो अब यो DPR बनाउँदैछौँ, यो बिल्डिङ कोल्याप्स हुन्छ र यो उत्तर दक्षिण बिल्डिङ यो चौरी हुने भयो जुन हामीले हेरिरहेछौँ। यो पूर्व पश्चिम चाहिँ मिलेन, किनभने पानीको भेल आउँछ, हेर्दै हुनुहुन्छ सबै बग्छ। त्यस कारणले यो उत्तर दक्षिण चाहिँ यो चौरी हुनेछ। तर हामी अर्को पनि काम के गर्दैछौँ भने जस्तो यो छेउमा यो जग्गालाई सदुपयोग गर्नलाई फुटसल भनौँ न, मिनी फुटबल नभने फुटसल भनौँ, यसको योजना छ र यो पनि हामी काम गर्ने तयारीमा छौँ। हामी बजेटको खोजीमा छौँ, सायद लगभग लगभग कहीँबाट आश्वासन पाएका छौँ र भयो भने जति सक्दो चाँडो नै यो सुरु गर्छौँ। किन भन्दा बच्चा अहिले पहिलाको जस्तो छैन, दुईचोटि लडो केही हुँदैन थियो, अहिले अलिकति मात्र लडो भने पिल्सिन्छ भने फुटसल आवश्यक अवस्था हो र हामी यसलाई फलोअप गर्छौँ र बाँकी त ठुलो गेम गर्नलाई यो यसलाई लाउँछौँ। त्यस कारण यो DPR तयारी भइरहेको छ। हस्, thank you.